मेरो नाम चेतन, म सुखडमा बस्छु। नेपालमा तपाईहरुलाई स्वागत छ। सहयोगको लागि धन्यवाद।
खानेपानीको समस्या धेरै देखिरहेको छ। यहाँ फिनल्यान्ड भन्ने संस्थाले सबैको घर घर धुरीमा चेक गर्नुभएको छ, त्यो आर्सेनिक देखाएको छ, लगभग 200% जति देखाएको छ। त्यो 60%, 40% भन्दा कम खान सकिन्छ भने त्योभन्दा माथि देखिरहेछ यहाँ। अनि त्यही समस्याले गर्दा जन्डिस हुने र पत्थरी देखा परिरहेको छ। र
शिक्षा क्षेत्रमा हेर्दै आइरहेको छु। यहाँको कमजोरी, शिक्षाको कमजोरी भन्नुपर्दा चाहिँ अभिभावकहरूले बालबालिकाहरूको पढाइमा अनुगमन चाहिँ पटक्कै नभएको छ, जसको कारण विद्यार्थीहरूको पढाइ चाहिँ एकदम कमजोर रहेको छ।
अनि स्वास्थ्यको विषयमा भन्नुपर्दा अहिले पनि मानिसहरूमा धेरै जनचेतनाको कमी छ। तिनीहरू आधुनिक भन्दा परम्परागतमा नै ध्यान दिन्छन्। तिनीहरू धामी झाँक्री जस्तो सुकै रोगी बिमारीहरू हुँदा पनि धामी झाँक्रीमै झारफुकहरू गराउँछन्।
मेरो नाम निर्मला हो, म उदासीपुरमा बस्छु। अहिले चाहिँ बच्चा बुच्चीहरूलाई अभिभावकले राम्रोसँग स्कुल पुर्याउने र स्कुलमा गएको छ कि छैन भनेर अभिभावकले केयर गर्नुपर्छ र स्कुलमा सरहरूले पनि बच्चाहरूलाई कसरी राम्रोसँग गराउन सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ र बच्चाहरू अहिले स्कुलमा कस्तो छन् र घरमा पनि होमवर्क गर्छ कि गर्दैन भनेर हेरविचार गराउने।